बरु म हार्छु तर म भाग्दिनँ, होइन? तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त। नम्बर वानसँग हारेको भनेको it's not a loss for me. Obviously यो रोनाल्डोहरू, मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they loss, right?
सलिनलाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ, एउटा दुम्सी भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ।
मलाई एउटा क्वेसनको जवाफ दिनुहोस् तपाईँहरू साथीहरू, आजसम्म अहिलेका मितिसम्म कुन चाहिँ चलचित्रको ट्रेलर सेन्सर भएको छ? मलाई एउटा मात्रै नाम दिनुहोस्।
अरूले गरेनन् भन्दा तपाईँले नगर्ने भन्ने
होइन, तपाईँको क्वेसन मलाई मैले भनिसकेँ, म अहिले चलचित्र विकास बोर्डको अध्यक्ष तपाईँको अगाडि।
Sabasta Entertainment. Fresh News.
चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त हुनुभएको यो खुसीको बेला यात्रा टिमको तर्फबाट केशव भट्टराई दाईलाई यो सम्मान र बधाई, कार्यकाल पूर्ण रूपमा सफल रहोस् भनेर शुभकामना पनि। सलिन मान्छे कुल पनि लाग्छ र मान्छे हट पनि, केटीहरूले भन्छन्, मैले भने मान्छे अभिनय गर्नै जान्ने मान्छे हो। ऊ जतिको अनुभव धेरै कममा छ हैन, त्यति अनुभवी मान्छे। अब ट्रेलर भरि छाउनु भएको छ राजाराम दाईको डायलग आयो कि हाँसिहाल्छौँ हामी। दाइले यही डायलग स्टेजमा धेरै ठाउँमा भन्नुभयो भने पनि दाइलाई वान्स मोर त आएको आइगर्छ।
रियर राई चाहिँ।
यसका लागि रियर राई त चाहिन्छ नि, रियर पनि आऊ। मल्लिका अगाडि आऊ। विशाल।
यात्रा एउटा एकदमै रमाइलो पल हो मेरो लागि पनि। धेरै रमाइलो गरेँ सबैजनासँग। हाम्रो टिम पनि एकदमै सबैजना एकदम मेहनती, सबैले आफ्नो तरिकाले सबैले एकदम मेहनत गर्नुभएको छ। र अब म छोटो के भन्नु, बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भनेर विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
म चाहिँ यो ट्रेलर हेरेर एकदमै अमेज एन्ड एकदम इमोसनल भयो क्या, लाइक सोचे भन्दा एकदमै राम्रो। अस्तिदेखि मैले हेरेको थिइनँ होइन, आज हेर्छु भनेर एकदम राम्रो। हजुरहरूलाई पनि स्योर राम्रो लाग्यो होला, राम्रो लाग्यो हजुरहरूलाई? अनि फिल्मको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अब यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन, अनि त्यो चाहिँ मभन्दा अभियसली एकदमै भिन्न छ होइन, मेरो रेगुलर म आफू सेल्फभन्दा। अनि त्यसको लागि चाहिँ मैले धेरै त्यो अब पहिला हामी वर्कसपको बेलादेखि नै सबै हाम्रो यो सम्राट सरदेखि लिएर सबै आर्टिस्ट अनि हाम्रो वर्कसपमा गराइराख्ने सर, उहाँहरूले एकदमै हेल्प गरेर मैले त्यतिसम्म गर्न सकेँ। त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु र प्लिज हाम्रो मुभी हेरिदिन आइदिनु, त्यति नै हो।
यात्राको अब सबैभन्दा रमाइलो पार्टको कुरा, हामी जब यात्रा गऱ्यौँ त्यसमा सबैभन्दा रमाइलो पार्ट खै किन कसैलाई पनि याद भएन होइन। हामी सोलुखुम्बुमा जुन ठाउँमा गएको थियौँ त्यो ठाउँमा चाहिँ न नेटवर्क लाग्थ्यो न इन्टरनेट राम्रो चल्थ्यो, हामी टोटल्ली ढुङ्गे युगमा थियौँ होइन। एन्ड त्यो ठाउँमा गए पछाडि चाहिँ एउटा नयाँ कुरा मैले आफैले थाहा पाएको चाहिँ, पहिलो कुरा म बुक्स पनि पढ्न सक्दो रहेछु। एन्ड अर्को कुरा चाहिँ यो फोन आफूसँग नहुँदाखेरिको त्यो एउटा रमाइलो पल जुन हरेक राति हामी नर्मल्ली if हामी यतातिर छौँ वा अन्त कतै सुटमा गएको छौँ भने हामी सुट सक्यो खानासाना खान्थ्यौँ, त्यस पछाडि अब आफ्नो आफ्नो फोन च्यापेर आफ्नो आफ्नो बेडमा पल्टिन्थ्यौँ भने त्यो ठाउँमा चाहिँ हामी तास खेलेर बस्थ्यौँ, गफ गरेर बस्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी एकअर्कामा अझ धेरै नजिक भयौँ होइन। यो एउटा एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा।
अब जस्तो साथीहरूले भन्नुभयो यात्रा गर्दा धेरै रमाइलो भयो भन्नुभयो, अब त्यो उहाँहरूको रमाइलो भन्दा अझ प्रोड्युसरको रमाइलो कति भयो होला त्यो। यति टाइम लाग्यो, म 5 दिनलाई भनेर गएको 10 दिन लाग्यो, अनि 10 दिनलाई भनेर गएको होल युनिट 32 दिन लाग्यो। अब त्यो प्रोड्युसरलाई कति रमाइलो भयो होला।
वेदरले यस्तो रमाइलो गरिदियो, सारा सेट तयार भएर ल अब टेक लिने भनेर ठ्याक्क सेटमा गयो, पानी पर्न थाल्ने, रातभरि पानी परिदिने। यही वेदरको कारणले गर्दा हाम्रो सुटिङ डेट चाहिँ एकदमै लामो भयो। तर पनि मेरो सबैसँग मेरो पहिलो अनुभव हो, तर यस्तो रमाइलो, सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो। तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ, के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै। यति मिठो एक्सप्रेसन, यति मिठो अभिनय, म जिल परेँ। मैले एक दुईवटा इन्टरभ्यूहरूमा पनि भनेको छु तपाईँहरूको नाम है, एकदम हार्टमा बस्नु भएको कलाकार, यति राम्रो अभिनय गर्नुभएको छ।
अब मैले भन्नुपर्दाखेरि चाहिँ मुभीको बारेमा भन्नुपर्दा चाहिँ अब यात्रा भन्ने बित्तिकै सबैजनाले यात्रा गर्छन्, तर म लगायत हाम्रो टिम चाहिँ एउटा भाग्यमानी ठहरेका छौँ, किनकि हामी क्यामेराभित्र पनि हामी कैद भएका छौँ। यो मानेमा कि हामीले के अरे काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुदेखि फेरि हामी काठमाडौँ फर्केर चाहिँ हामीले कति झन्डै 3 महिना जति चाहिँ हामीले यो अवधिमा चाहिँ धेरै रमाइलो अनि धेरै अलिअलि दुःख, अलिअलि त्यस्तै त्यस्तै भयो। अनि राजाराम दाईसँग मेरो केमिस्ट्री अलिक दामी जमे जस्तो लाग्यो। सबैजनाको हिरोइनसँग के हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाईसँग जम्यो।
त्यही भएर मैले बोलाएको तपाईँलाई अहिले।
धन्यवाद तपाईँलाई।
मेरो एक्सपिरियन्स चाहिँ यही हो, हाम्रो यात्रा एकदमै लामो भयो, धेरै एडभर्सिटिज, धेरै फन एक्सपिरियन्स गरेर हामी यहाँसम्म आइपुग्यौँ। ट्रेलर हेर्दा मलाई एकदमै रमाइलो लाग्यो, किनभने कस्तो राम्ररी पोर्ट्रे भएको छ सबै, अनि I hope सबैजनाले राम्रो लाग्यो होला। I just want to say that I'm feeling very blessed to be a part of this team. त्यति भन्न चाहन्छु, and I wish that all of you do support us. Chaitra 29th, April 12th. Thank you.
जुन हामीले यात्रा गऱ्यौँ काठमाडौँदेखि सोलुखुम्बु, सोलुखुम्बुबाट विभिन्न ठाउँ हुँदै हामी काठमाडौँ फेरि फर्क्यौँ। त्यहाँमध्येको जर्नी यति राम्रो भयो कि यो सम्पूर्ण जर्नी राम्रो हुनुमा चाहिँ मेरो साथीहरू सलिन, सलोन, रियर र मेरा एकदम प्रिय मित्र बहिनीहरू र मेरो बहिनी भन्दाखेरि अब नराम्रो त लाग्दैन होला होइन, बहिनी भनिहालेँ होइन, बहिनी त उमेरले बहिनी हो, तर मेरो एकदम मिल्ने कोस्टारहरू पनि हुनुहुन्छ, प्रेक्षा, जान्वी अनि मल्लिका बहिनी। बहिनी उसलाई मल्लिका चाहिँ मैले बहिनी नै भन्छु, अरूलाई भनि नै हालेँ मैले। यस्तै रह्यो जर्नी, एकदम रमाइलो रह्यो होइन। मुभीको लागि कति मिहिनेत गऱ्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट। मिहिनेत सबैजनाको छ। हाम्रो सम्राट दाई यहाँ हुनुहुन्छ, हाँसिरहनु भएको छ, कता हुनुहुन्छ सम्राट दाई? पेट लुकाइरहनु भएको छ अहिले।
यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी चाहिँ सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ। त्यसले एकदमै गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भयो, किनकि सबैजना एउटै एज ग्रुपको छौँ हामी। अनि जस्तै मैले भने मेरो दाइसँग पनि फर्स्ट टाइम स्क्रिन सेयर गर्न पाएँ, सलोन दाइसँग। अनि सबैजना एउटै उमेरको भएर पनि हाम्रो लागि त अलिक मिनी पिकनिक टाइपको पनि भयो, किनभने रमाइलो हुन्थ्यो सुटमा। अब कसैको सुट भइरहेको छ भने हामी पछाडि बसेर गफ गरिरहेको हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो। सो एकदम फन एक्सपिरियन्स रह्यो र ट्रेलर हजुरहरूले हेरिहाल्नुभयो। I hope तपाईँहरूलाई मन पर्यो होला र तपाईँहरूले सधैँ साथ दिँदै रहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई र हाम्रो मुभीलाई पनि उत्तिकै साथ दिनुहुन्छ, उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्छु।
सो दुई अर्थी शब्द संवादहरू समेटेका फिल्महरूको आलोचना हुँदै आएको थियो। दाइ जस्तो पुरानो फिल्मकर्मीको फिल्म पनि त्योबाट अछुतो रहन सकेन, त्यसको आवश्यकता किन पर्यो भनेर दाइले जवाफ दिनु होला। अनि राजाराम दाइले चाहिँ जस्तो कमेडी गर्नका लागि चाहिँ पछिल्लो समय यहाँले यत्रो वर्ष कमेडीमा बिताउनु भएको छ, दुई अर्थी संवादै चाहिने हो भन्ने कुराको एन्सर चाहिँ दाइले दिनुहोला। सम्राट दाइले चाहिँ जस्तो चलचित्र प्रचारका लागि पछिल्लो समय एलएमा जानुभएको थियो, तपाईँहरूले एलएमा जाँदाखेरि चाहिँ तपाईँहरूले सलिनको फ्यान भेट्नुभयो कि नेपाली चलचित्रका दर्शकहरू भेट्नुभयो? यो तिनवटा क्वेसन भयो।
तपाईँको जस्तो भनौँ तपाईँलाई जुन इन्फ्लुएन्स गर्यो फिल्ममा ए मेरो हजुरबाट, अब अर्को यो तपाईँको चलचित्र ए मेरो हजुरसँग भिड्दा तपाईँलाई के लाग्छ?
अब अहिले त सबैले एउटा कम्पिटिसनको रूपमा पनि लिइराखेको छ अभियसली। हाम्रो अब दर्शकहरूले सबैले अब कम्पिटिसनको रूपमा लिइराख्नु भएको छ। प्रेसर त छ अभियसली होइन, अब जित्ला कि हार्ला भन्ने पनि कुरा आइरहेछ होइन। तर म हारे, बरु म हार्छु तर म भाग्दिनँ होइन। तर पनि अब मेरो कम्पिटिटर पनि फेरि नम्बर वानसँग हो नि त। नम्बर वानसँग हारेको भने पनि it's not a loss for me.
अभियसली यो रोनाल्डोहरू मेसीहरू सबैजना फुटबलको वर्ल्ड कपमा हार्नु भएको छ, that doesn't mean they lost, right? So म त्यही भन्न चाहन्छु। Thank you.
Cinema बनाउँदाखेरि सिनेमाभित्र सबै आदर्शवादी क्यारेक्टरहरू मात्रै हुँदैनन्। हाम्रो समाजमा रहेका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूभित्रबाट हामीले सिनेमाको क्यारेक्टर खोज्ने हो। राधाराम दाई जस्ता हजारौँ मान्छेहरू हामी जुन ठाउँमा सुटिङ गर्न गएका छौँ, राधाराम दाई जस्ता मान्छेहरू हामी भेट्छौँ र त्यो एउटा सोलुखुम्बुको जुन बेसी गाउँमा एउटा चाहिँ होमस्टे चलाएर बस्ने क्यारेक्टर हो। उहाँ जस्ता क्यारेक्टरहरू, उहाँ जस्ता बोल्ने धेरै संवाद बोल्ने क्यारेक्टरहरू भएको हुनाले हामीले स्थानीय ठाउँमा पुगेपछि देखेका केही क्यारेक्टरहरूलाई हामीले राधाराम दाईप्रति ढालेको हो। र यतिको शब्दहरू, यो शब्दलाई म त्यति आलोचना गर्नुपर्ने, आलोचना नै म जतिको मान्छेले बसेर आलोचना गर्नुपर्ने शब्द हो भन्ने मैले ठानिनँ। त्यस कारणले चलचित्र यात्रामा राधाराम दाईको क्यारेक्टरलाई हामीले समावेश गरेका हौँ। यो राधाराम दाईले बोलेको शब्द होइन, केशव भट्टराईले बनाएको शब्द होइन। चलचित्र यात्राभित्रको एउटा सोलुखुम्बुको जुनबेसी भन्ने गाउँमा होमस्टे चलाएर बसेको एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर बोलेको संवाद हो। हामीले सिनेमामा यी चिज रहेका चिजलाई बाहिर लुकाउनु जरुरी देखेनौँ, त्यस कारणले हामीले चाहिँ यो संवादलाई ट्रेलरमा हालेका छौँ।
अब तपाईँले यो दुई अर्थी भन्नुभयो, मैले त दुई अर्थ कहीँ पनि देखिनँ। अब मरे माछाले खोला हालेपछि त सुक्दैन, फुकेरै आउँछ, यत्रै हुन्छ होइन। अब रियलजीले यो के सियो सियो भन्नुभयो, सियो यत्रो कहाँ हुन्छ त? बोरा सिउनु पनि त्योभन्दा मसिनो हुन्छ होइन। अनि उहाँले त्यसलाई डाँडो भन्नुभयो, मैले त्यो डाँडो होइन चम्चा हो भने। त्यो अझ दुई अर्थी होइन, आधी अर्थी भएको छ यो त।
धन्यवाद। हामी यालेमा जाँदाखेरि सलिनको फ्यान पनि भेट्यौँ, यात्राको एउटा हेर्ने माहौल पनि बनायो। सलिनलाई अहिले लास्ट पछिल्लो फेजमा युट्युबमा चाहिँ धेरै गाली गर्छ, एउटा दुम्सी भनेर कमेन्ट गरिरहेको हुन्छ। त्यहाँ चाहिँ मैले दुम्सी भनेको पाइनँ, सबैले माया गरे, हक गरे, सेल्फी खिचे, अनि यात्रा हामी हेर्न आउँछौँ भनेर कमेन्ट पनि गरे। सो त्यहाँ जाँदाखेरि हामीलाई र चलचित्र यात्रालाई र सलिनलाई सबैले माया गरे। याले टिम, स्टुडेन्ट टिमलाई thank you भन्न चाहन्छु। हजुरको क्वेसनलाई मैले यति नै एन्सर दिएँ। Thank you.
Doctor साहबले अगाडि भन्नुभयो हामी केही ब्लर गरौँला, बिप लगाउँला भन्नुभयो। कारण कार्यान्वयनको निकायमा पुगेको व्यक्तिले नै कानुनको किन उल्लङ्घन गर्नुभयो त?
मैले अघि सुरुमा पनि भने, म यो कार्यक्रम म चलचित्र विकास बोर्डको अध्यक्ष पद बहाली हुनुभन्दा अगाडि अर्गनाइज गरेको हुँ। म यहाँ अहिलेसम्म तपाईँको अगाडि उभिँदासम्म केशव भट्टराई चलचित्रको प्रस्तुतकर्ता मात्रै हो, होइन? बाँकी कानुनका पाटाहरू अहिले 4 बजे म पदबहाली गर्छु, त्यो पछि कानुनका पाटाहरूको तपाईँलाई जवाफ दिनेछु म
त्यसपछि कारवाही गर्नुहुन्छ आफैलाई? त्यसपछि आफ्नो चलचित्रलाई कारवाही गर्नुहुन्छ?
डेफिनेटली।
भनाइको मतलब कानुन पालना गर्नका लागि चाहिँ पदमै पुग्नुपर्ने हो, तपाईँको भनाइको मतलब त त्यस्तै बुझ्यो।
मलाई एउटा क्वेसनको जवाफ दिनुहोस् तपाईँहरू साथीहरू, आजसम्म अहिलेका मितिसम्म कुन चाहिँ चलचित्रको ट्रेलर सेन्सर भएको छ? मलाई एउटा मात्रै नाम दिनुहोस्।
अरूले गरेनन् भन्दा तपाईँले नगर्ने भन्ने।
होइन, तपाईँको क्वेसन मलाई मैले भनिसकेँ, म अहिले चलचित्र विकास बोर्डको अध्यक्ष तपाईँको अगाडि उभिएको होइन। म केशव भट्टराई चलचित्रको प्रस्तुतकर्ता हुँ। चलचित्र विकास बोर्डको अध्यक्षको क्वेसनहरू मलाई 4 बजेपछि गर्नुहोस्, त्यसको जवाफ त्यही बेला दिन्छु म।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.